रहर छैन बिष्णु माझीसँगै म्युजिक भिडियो गरौँ अथवा गीत गाउँ भनेर?
होइन, जसलाई पनि एउटा रहर हुन्छ, धेरै कलाकारको रहर पनि हो यो, मलाई पनि थियो, छ पनि होइन। तर अब उहाँले आफ्नो गीत बाहेक अरूको गीतै गाउनु भएको छैन र नगाउने भन्ने जस्तो पनि सुन्यो र गाए पनि अब धेरै हामीले कल्पना गर्ने भन्दा पनि धेरै उहाँको पारिश्रमिक भएको कारणले गर्दाखेरि अलिक गाह्रै छ। तर रहर चाहिँ छ, इच्छा छ, कुनै समय आएछ भने जुर्यो भने गाइएला पनि।
भनेको अहिले त 5-6 लाखै लिनुहुन्छ भन्ने चर्चा छ पारिश्रमिकै।
अलि महँगो भएको कारणले गर्दाखेरि पनि उहाँलाई अहिले हामीले सुन्ने र हेर्ने मात्रै काम भएको छ, उहाँलाई हामीले खरिद नसक्ने अवस्था अलि भएन।
तपाईँ 40 पुग्न लागिसक्नुभयो उमेर?
पुग्न त लागिसकेको छैन, भर्खरै 30 क्रस हो म, 40सम्म त पुगिसकेको छैन। अब बिस्तारै पुगिन्छ नि, उमेर भनेको दिन प्रतिदिन बढ्दै जाने कुरा त हो।
तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, के खानुहुन्छ हौ संकरजी?
धन्यवाद तपाईँलाई। र खान्छु मैले, अलिकति डाइटतिर पनि ध्यान दिन्छु मैले चाहिँ, अलिक धेरै चिल्लो पिरो अमिलोहरू धेरै खाँदिनँ मैले, अलिकति फलफुलतिर अलिकति जोड गर्छु होइन।
भनेको काजु बदामकै कमाल हो कि?
काजु बदाम पनि खाइन्छ, फ्रुट्स सलादहरू धेरै खाइन्छ, त्यो हिसाबले गर्दा ठिकठाकै छु म।
तपाईँलाई चाहिँ कतिको डर छ? अब बिष्णु माझिको नयाँ तिज गीत पनि हिजो मात्रै सार्वजनिक भएको छ होइन, धेरै कलाकारहरूको सातो गाहा भन्ने कुरो पनि छ।
हजुर,
बिष्णु माझिको गीत आएपछि चाहिँ अरू गीतहरू खासै बजारमा चर्चा हुँदैन भन्ने पनि छ। तपाईँलाई डर लागेको छैन? अब बिष्णु माझिको गीत पनि बजारमा एकदम हिट भइरहेछ, तपाईँको गीत पनि हिट हुने क्रममा छ।
होइन मलाई त्यस्तो डर लागेको छैन, आफ्नो आफ्नो हो होइन। गीत सङ्गीत भनेको अब एकले अर्कालाई इफेक्ट गर्ने त्यस्तो भन्दाखेरि पनि सबैले आफ्नो आफ्नो कर्म गर्ने हो, को कति सफलतामा पुग्छ भन्ने कुरा त्यो बिस्तारै थाहा हुने कुरा हो होइन। बिष्णु माझीसँग हाम्रो कम्पेयर गर्न मिल्दैन, उहाँ भनेको लेजेन्ड हुनुहुन्छ, उहाँको गीतको पर्खाइमा धेरै पनि हुनुहुन्छ, उहाँको आएपछि जहिले पनि हिटै हुने हो। त्यो हिसाबले उहाँसँग तुलना गरेर अब म यस्तो चिन्तित केही पनि छैन
तपाईँ पनि बिष्णु माझिको गीतको केही पर्खाइमै हुनुहुन्थ्यो क्या हो?
होइन। अब उहाँको अब वर्षमा एउटा मात्रै गीत आउँछ, कस्तो गीत आउला र के आउला भनेर त जसलाई पनि चासो हुन्छ, मलाई पनि थियो, अब हेरेँ राम्रै लाग्यो।
कस्तो लाग्यो त्यो पालिको बिष्णु माझिको तिज गीत संकर क्षेत्रीलाई?
होइन, राम्रो लाग्यो मलाई, उहाँको गीत एकदमै राम्रो छ। उहाँको अब त्यस्तो एकैछिनमा कति धेरै भ्युज पनि गयो, सबैले मन पराएको चिज, मैले नराम्रो मान्ने त कुरै भएन, राम्रो छ। उहाँको कला प्रतिभाको त हामी जहिले पनि उच्च सम्मान कदर गर्छौँ।
अलि बढी चाहिँ के मन पर्यो भिडियो हेर्दै गर्दाखेरि तपाईँ?
भिडियोको भन्दा शब्दहरू राम्रो छ कि जुन लेख्नु भएको छ, जुन एउटा लैङ्गिक असमानताका कुराहरू पहिला हाम्रो छोरी र छोरामा विभेद गरिन्थ्यो, त्यो कुराहरूलाई उहाँले राम्रोसँग सिँगारिक रूपमा प्रस्तुत गर्नुभएको छ, भिडियोमा देखाउनु भएको छ, त्यो राम्रो कुरा हो।
ओके, त संकरजी अहिले पछिल्लो समय चाहिँ धेरै गीतहरू बजारमा सार्वजनिक भएका छन् भने यो तिजमा त करोडौँको चाहिँ सङ्गीत बजारमा चाहिँ कलाकारहरूले लगानी पनि गरिरहनु भएको छ। कति गीतबाट लगानी उठ्छ, कतिबाट उठ्दैन। तपाईँको चाहिँ के छ अहिलेसम्म चाहिँ गीतबाट सबै लगानी उठाएका छन् कि डुबेका छन् कि के छ नि अवस्था चाहिँ?
यस्तो अब गीत सङ्गीतको लगानी चाहिँ तपाईँले भने जस्तै अब निश्चित रूपमा उठ्छ भन्ने छैन अहिले चाहिँ होइन, तपाईँको गाह्रो छ एकदमै। मेरो कुरा गर्नुपर्दाखेरि मैले गरेको अधिकांश गीतको चाहिँ लगानी उठेको छ, कुनै कार्यक्रमबाट कभर भएको छ, कुनै यता युट्युबबाट पनि कभर भइरहेछ भने एक दुईवटा गीत जुन गीत जति एकदमै आशा गरेर गरेको थिएँ तिनीहरू चाहिँ अलिकति सोचे जस्तो नभएको उदाहरणहरू पनि छ। अब त्यो समग्रमा गर्दा ठिकै छ भनौँ न, तर अब अहिलेको अवस्थामा चाहिँ प्रत्येक गीतबाट लगानी उठ्न सक्ने अवस्था अलिकति कम देखियो। पछिल्लो समयमा युट्युबमा पनि अब के के प्रब्लमहरू देखिरहेको छ, कसैको पनि गीतहरू त्यत्रो लगानी गरेको गीतहरूको भ्युजहरू एकदमै कम छ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिक गाह्रो छ।
तपाईँले पनि अहिले 5 लाख रुपियाँ चाहिँ गीतलाई खनाउनु भएको छ होइन, यसको के छ आउने आश कति छ तपाईँलाई चाहिँ आउँछ भन्ने ढुक्क छ?
हजुर, त्यही भन्यो। अब युट्युबबाट के के कति आउँछ त्यो अब अहिले भन्न सकिँदैन, भर्खरै गीत रिलिज भएको छ होइन, अब भ्युज के जान्छ त्योमा डिपेन्ड हुने कुरा हो। अब मलाई चाहिँ एउटा आशा भनेको प्रोग्रामहरूतिरबाट यताउता गाउँदाखेरि त्यताबाट कभर होला भन्ने छ, अब हेरौँ जे हुन्छ ठिकै हुन्छ।
तपाईँ लगानी गर्नुभएछ गीतमा यति धेरै पैसा, अहिले धेरै लगानीकर्ताहरूको गुनासो के आउँछ भन्दाखेरि गीत गाउने कलाकारहरू, खेल्ने मोडलहरूले चाहिँ अलिकति सपोर्ट गर्नुहुन्न गीतलाई होइन, पारिश्रमिक लिए पछाडि उहाँहरूले सपोर्ट गर्दै राम्रो हुन्थ्यो भन्ने धेरैको गुनासो पनि छ। के छ तपाईँको गीत पनि खासै त्यति धेरै ज्योति मगरजी, अञ्जलीजीहरूले चाहिँ सेयर गरेको पनि हामीले देखेका छैन, टिकटकहरू पनि बनाउनु भएको छैन। के छ योपालि तपाईँको गुनासो छ कि के छ?
तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। यो चाहिँ अब म मात्रै होइन, धेरै जसले गीत सङ्गीतहरूमा लगानी गर्नुहुन्छ, जसले सिर्जना गर्नुहुन्छ, उहाँहरूको धेरैजना अग्रजदेखि लिएर अहिले हाम्रो समकालीन र अनुजहरू पनि एकदमै गुनासो छ। हामीले तपाईँको एउटा मोडलले खेल्दाखेरि, भिडियोमा खेलाउँदाखेरि उहाँले लाउने ड्रेस, लुगा, उहाँलाई गरिने मेकअप होइन, उहाँलाई आउने जाने सबै व्यवस्था र खानपिनको सबै व्यवस्था गरेर उहाँले मागेको पारिश्रमिक पनि दिएका हुन्छौँ। तर उहाँहरूले जब गीत आइसकेपछि अलिकति प्रमोसनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि अब गाउने मान्छेले पनि जसले गीत गाउनुहुन्छ उहाँलाई पनि उहाँले भनेकै पारिश्रमिक दिएर हामीले गीत गाउन लगाएको हुन्छ हो। अब दुईजना चिने जानेको आधारमा अब अलिकति कम्प्रोमाइज होला, अलिकति बार्गेनिङ होला, त्यो आफ्नो ठाउँमा छ। तर विभिन्न बहानामा चाहिँ तपाईँहरू अब व्यस्त हुनुहुन्छ, एकदमै चर्चित कलाकारहरू हुनुहुन्छ, त्यो भन्दैमा चाहिँ कसरी लाखौँ लगानी गरेकोमा चाहिँ अलिकति सपोर्टिभ नहुँदाखेरि चाहिँ सबैको चित्त दुख्छ। अब मेरो कुरा गर्नुपर्दाखेरि पनि अब हाम्रो अञ्जली अधिकारी बहिनीले गीत चाहिँ फेसबुकमा सेयर गर्नुभएको छ। अब मैले टिकटक बनाइदिनु होला भनेर त भनेको थिएँ, उहाँले खै अब खासै त्यो कुरामा चाहिँ चासो दिनुभएको छैन। म चाहिँ के भन्न चाहन्छु भने अब अञ्जली अधिकारीजीलाई पनि मैले अघि भने जस्तै गरी अब सबै कुरा तपाईँले जे भन्नुभयो मैले त्यही अनुसार तपाईँलाई पेमेन्ट गरेको हुनसक्छ। अब चिनी जानेको आधारमा तपाईँलाई 1-2 हजार बार्गेनिङमा हामीले काम गऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर सपोर्ट गरिदिनुहोस् होइन, तपाईँले खेलेको गीतमा सपोर्ट गरिदिनुहोस्, टिकटक बनाइदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यो गर्दा हामीलाई खुसी मिल्छ कि हाम्रो लाखौँ लगानी भए हुन्छ नि त। तपाईँले आफ्नो मात्रै हेर्नु भएन, एउटा लगानीकर्तालाई पनि कसरी बचाउने, कसरी सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेरिदिनुपर्छ भन्न चाहन्छु। अनि अब हाम्रो ज्योति दिदीले गीत गाउनुभयो, अब गीत दिदीको पनि गीत आएको छ होइन, उहाँको आफ्नै गीत आएको छ, आफ्नै गीतको प्रमोसनमा उहाँ व्यस्त हुनुहुन्छ होला। तर अब मैले गीत पठाएको लिङ्क पठाएर पनि दिदी सेयर गरिदिनु होला पनि भने, पोस्टर पनि मैले पठाएर सेयर गरिदिनु होला भने होइन, अब उहाँले गर्नु भएको छैन। अब त्यस्तो चाहिँ नगरिदिनु होला, सपोर्ट गरिदिनु। तपाईँ जस्तो अब बुझ्ने मान्छे, जान्ने मान्छे, देश विदेश खाएको मान्छेले, हामी जस्तो भर्खरै आउँदै गरेको भनौँ न एक किसिमले तपाईँहरूभन्दा जुनियरै हो नि त हामी। अब हामीलाई सपोर्ट नगर्दाखेरि हाम्रो पनि अलिकति चित्त दुख्छ, चित्त दुखेको जस्तो मलाई पनि फिल भइरहेको छ। त्यति तपाईँले गरिदिँदाखेरि म चाहिँ एकदमै खुसी हुन्थेँ भन्न चाहन्छु। र यसो चाहिँ कुनै पनि कलाकारले नगरौँ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई पेमेन्ट गरेको हुन्छ हामीले होइन, पेमेन्टको मात्रै कुरा होइन, एउटा गीत सङ्गीतलाई बचाइराख्ने कुरा, एउटा सपोर्ट गर्ने कुरा पनि हुन्छ। एउटा नैतिकताको आधारमा पनि तपाईँहरूले चाहिँ आफूले भूमिका निभाएको गीतमा चाहिँ सकेको सपोर्ट गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
शङ्करजीको बेसरी चित्त दुखाइ छ होइन योपालि?
मलाई पनि अलिकति चित्त चाहिँ यहाँनिर दुखेको छ। हाम्रो अञ्जली बहिनीले पनि टिकटक गराइदिएको भए हुन्थ्यो, ज्योति दिदीले पनि टिकटक बनाइदिएको भए हुन्थ्यो, सेयर गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई छ। अब उहाँले गर्नु भएको छैन, अब खै के हो उहाँहरूको, उहाँलाई सोधिदिनु होला। तपाईँहरूले इन्टरभ्यू लिने मौका जुऱ्यो भने तपाईँहरूलाई यस्तो भन्नुहुन्छ के हो कुरा भने सोधिदिनु न।
हुन्छ शङ्करजी, अब गीत असाध्यै राम्रो बनेको छ होइन, अब तिजको माहौलमा बजार तताउला यो गीतले। अब अन्तिममा पनि यही गीत सुनौँ न फेरि अर्को टुक्का। आज यही गीतको प्रमोसनमै छौँ हामी विशेष।
हुन्छ, अब यो गीतको अर्को टुक्का म तपाईँलाई सुनाउन चाहन्छु। मलाई पनि जोड्न मन छ छिट्टै घरबार, कि त मेरो बे गराइदेऊ कि त मलाई मार। यो महादेवलाई भने है। मलाई पनि जोड्न मन छ छिट्टै घरबार, कि त मेरो बे गराइदेऊ कि त मलाई मार। हे शिव महादेव आइयो बरीलाई, मलाई च्वाक च्वाक तरुनी चाहियो बरीलाई, मलाई च्वाक च्वाक तरुनी चाहियो बरीलाई।
लाइन होला नि तपाईँलाई त च्वाक च्वाक तरुनीहरूको यस्तो राम्रो ह्यान्डसम बोय, यस्तो इन्टेलिजेन्ट चक्लेटी हिरो जस्तो हुनुहुन्छ।
एकदमै तपाईँको अब मन पराउँछु माया गर्छु भन्ने मान्छे नहुने भन्ने हुँदैन, हुन्छन् होइन। अब ठिक छ, तर पनि अब बाहिर जे जे भए पनि यो गीतले मलाई मात्रै नभएर समग्रमा समाजमा के देखिन्छ, समाजमा यस्तो बिहे नभएका मान्छेहरू पनि हुन्छन् नि त, अलिक ढिलो बिहे हुनेहरूको गुनासोहरूलाई चाहिँ समेटेर मैले गराएको गीत हो।
तपाईँले धेरै कलाकारहरूको गीत आउँदाखेरि आफै टिकटक बनाइदिएर एकदम सपोर्ट गर्नुहुन्छ होइन, तर तपाईँको गीत आउँदाखेरि चाहिँ उहाँहरूले खासै वास्ता गरेछन् जस्तो मलाई लागेन।
हजुर। मलाई पनि के लाग्छ भने उहाँहरूको गीत कतिको आउँछ मलाई पठाउनुहुन्छ, लिङ्क पठाउनुहुन्छ, ल भाइ प्लिज टिकटक बनाइदिनु होला। उहाँको भिडियोमा मोडल अर्कै खेलिरहेको हुन्छ होइन, उहाँले पैसा लगानीहरूलाई गरिरहनु भएको हुन्छ, तर मलाई पठाउनुहुन्छ क्या धेरैले, अब मेरो टिकटकमा भ्युवर्स राम्रै जान्छ यताउता भनेर, अनि मैले बनाइदिएर पनि रहेको हुन्छु, सपोर्ट पनि गरिरहेको हुन्छु सबैजनालाई होइन। तर हाम्रो नेपाली अझ विशेष गरी यो लोक तथा दोहोरी क्षेत्रतिर चाहिँ अलिकति त्यो छैन कि सपोर्टिभ जसरी हुनुपर्ने त्यो छैन, देख्दिनँ मैले चाहिँ। अब एउटा गीत आउँदा सबैले सेयर गरिदिने, सबैले टिकटक बनाइदिने, सपोर्ट गरिदिने गर्नुभएको भने सबैलाई प्लस पोइन्ट हुन्थ्यो, राम्रो हुन्थ्यो। तर यहाँ त तपाईँको पैसा तिरेर गाउन लगाएका गायिकाले, गाउन लागेको गायकले, पैसा तिरेर खेलाएको मोडलले, त्यत्रो पैसा लिने तपाईँको डाइरेक्टरदेखि लिएर त्यत्रो नाचेका ग्रुपहरूले, ग्रुपमा त धेरै मान्छे हुन्छ नि, कसरी पनि सेयर गरेको अलिकति वास्ता गरेको देख्दिनँ कि म चाहिँ। मेरो मात्रै कुरा होइन यो, अरूको पनि यस्तो मैले धेरै गुनासो सुनेको छु। यो कुरामा चाहिँ सबैले ध्यान दिनुपर्छ भन्न चाहन्छु कि म।
जस्तो अलि अघि चाहिँ बबिता बानिया जेरीको गीत आउँदाखेरि तपाईँले टिकटक बनाइदिनु भएको थियो होइन, छुट्टै एक प्रकारको माहौल चर्केको थियो। जस्तो योपालि तपाईँको गीत आउँदाखेरि चाहिँ उहाँले टिकटक बनाइदिएर सपोर्ट गर्नुभएको छ कि के छ?
खै मैले हेरेको छैन अब उहाँले बनाउनुहुन्छ कि बनाउनुहुन्न। अब उहाँको फेरि गीतले फेरि उहाँलाई अलिकति मलाई झ्वाक झ्वाक तर्नेरी चाहियो मैले भन्दा हुन त गीत सङ्गीत बुझ्नेले त बुझ्छन् होइन, कसरी अब उहाँले के सोच्नुहुन्छ मेरो गीतमा भन्ने कुरा त्यो उहाँले सोच्ने कुरा हो।
तर पनि फेरि अब
मैले उहाँको गीत आउँदाखेरि मैले बनाइदिएँ एउटा सपोर्ट होस् भनेर, मैले केही पनि नसोचेर बनाइदिएँ सपोर्ट होस् भनेर। अब उहाँले मलाई सपोर्ट गर्ने नगर्ने त्यो त उहाँको विचार, उहाँको इच्छाको कुरा हो। मैले गर्नुपर्छ भनेर जबरजस्ती भन्ने त कसैलाई पनि होइन। जसलाई मैले हाम्रो ज्योति मगर दिदीलाई मैले पैसै तिरेर गीत गाउन लगाएको मान्छेले त सेयर गर्नु भएन, टिकटक बनाउनु भएन भने त मैले केही भन्न सक्दिनँ। हाम्रो अञ्जली अधिकारीले टिकटक बनाउँदिनँ भन्नुभयो अथवा बनाउनु भएन भने पनि मैले उहाँलाई जबरजस्ती गर्ने कुरा त हुँदैन नि, त्यो त आफ्नो मनले आफूले बुझेर गर्ने काम हो कि। अब त्यो कुरामा मैले केही भन्न सक्दिनँ।
अलि रोमान्टिक गीत छ, अलि गाह्रो पर्छ होला उहाँलाई यो बनाउँदाखेरि,
अब गीत सङ्गीतकै रूपमा बुझेर गराउँदा फरक नपर्ला, अब त्यही पनि आफूले कसरी लिन्छ भन्ने कुरा हो।
दर्शकहरूले गाली गर्छन् नि त फेरि।
अब दर्शकको गाली, अब एउटा गीतमा टिकटक बनाउँदा गर्ने गाली चाहिँ बुझ्ने दर्शकले गर्नु हुँदैन, जसले अलिकति जे कुरा पनि नेगेटिभ रूपमा लिनुहुन्छ उहाँले गर्नुहुन्छ होला।
उहाँले त तपाईँलाई सपोर्टै गर्नुहुन्छ, अस्ति जन्मदिनमा पनि छोरीको बाबालाई जन्मदिनको शुभकामना छ भनेर भिडाइहाल्नु भएको थियो खालि।
ठिक छ, त्यो अब उहाँले शुभकामना दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब उहाँले गर्नुभएछ भने सपोर्ट ठिकै छ, नत्र भने पनि मैले कर गर्ने कुरा भएन। यही नै हो समग्रमा कुरा चाहिँ।
के छ अहिले छोरीसँग चाहिँ तपाईँको भेटघाट कस्तो छ, के छ छोरीबाट चाहिँ कस्तो गीतप्रतिको के छ लचकता?
अब अलिकति चाडबाडको माहौल छ, म पनि अलिक व्यस्त व्यस्त छु गीत सङ्गीत यतातिर गर्दाखेरि अलिक पछिल्लो समय चाहिँ अलिकति भेटघाट भएको छैन मेरो। बेला बेला भेटघाट भइरहेको हुन्छ, मैले अब त्यो भेट्ने कुराहरू गरिरहेको हुन्छु।
भनेको छोरीसँग पनि तपाईँको संवाद भेटघाट होइन यो भइरहन्छ।
हुन्छ, बेला बेलामा फोनहरू हुने यताउता हुने गर्छ, राम्रै छ घर पारिवारिक कुराहरू।
हस्, धन्यवाद है त ल।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।